वर्ष अगाडिसम्म बालेन शाह उर्फ बालेन, उनलाई कसले चिन्थ्यो? महानगरपालिकाको मेयर मात्र भएनन्, मेयर भएको 2 वर्ष पछाडि समेत उनको लोकप्रियताको पारो चाहिँ घट्दो होइन, झन् बढ्दो छ, चढ्दो छ। त्यो चाहिँ सृजनशील प्रयोगको कुरा गरेको।
शाहलाई के सुझाव दिनु मैले त?
Because of बालेन शाह नै हो।
धेरै त फोहोरहरू देखिँदैन, किनकि लाइक पहिलाको सिचुएसन हेरेर अहिलेको हामीले रोडको सिचुएसन हेर्छौँ भने
बालेन शाह उर्फ बालेन, उनलाई कसले चिन्थ्यो? आजभन्दा 2 वर्ष अगाडिसम्म सोसल मिडियाको र मिडियाको सृजनशील प्रयोगद्वारा उनी काठमाडौँ महानगरपालिकाको मेयर मात्र भएनन्, मेयर भएको 2 वर्ष पछाडि समेत उनको लोकप्रियताको पारो चाहिँ घट्दो होइन, झन् बढ्दो छ, चढ्दो छ। सिंहदरबार आगो लगाइदिन्छु भन्दाखेरि निन्दा र गाली भन्दा ताली बढी आउँछ। अबको 5 वर्षमा पहिलो अर्थतन्त्र हुँदैछ विश्वको। त्यही भारत र चीन चाहिँ त्यो गर्न सम्भव हुन्छ भने हामी किन सम्भव छैनौँ भन्दा हाम्रा राजनीतिज्ञका कारणले, हामी सही नेता छनौट नगरेका कारणले गर्दा त्यो भएको हो। त्यसैले नेताहरू जति दोषी छन् त्यति नै दोषी हामी पनि हौँ। तर अब हाम्रा लागि यो अवसर हो, जसरी एउटा झिल्कोका रूपमा हामीले अघिल्लो चुनावमा त्यसलाई अवसर गरेका छौँ, त्यसै गरी अब आउने चुनावमा तपाईँहरूले भने जस्तै सबै बालिग हुनुहुन्छ, अब विदेश जाने होइन, हामीले यही देशलाई यहीँभित्र रूपान्तरण गर्नुपर्दछ।
यो टाइम पनि हामीले धेरै चेन्जेसहरू देखिसक्यौँ नि त। सो यसले गर्दाखेरि युथहरू पनि एकदम इन्सपायर भइरहेको छन्।
दौडिने र फोहोर सङ्कलन गर्ने प्रतियोगिता सम्पन्न भएको छ।
त्यस्तो धेरै त फोहोरहरू देखिँदैन, किनकि लाइक पहिलाको सिचुएसन हेरेर अहिलेको हामीले रोडको सिचुएसन हेर्छौँ भने पनि यतातिर चाहिँ मेन मेन एरियामा चाहिँ त्यस्तो धेरै फोहोरहरू चाहिँ भेटिँदैन।
सरसफाइ गरिरहनु भएको छ, तर सबै कुना कुनामा त सरसफाइ छैन नि त, काहीँ काहीँ बाँकी छ। त्यस्तोमा गर्नु पर्यो नि त होइन? सबैमा अब उहाँहरूले मात्र गर्नु मिल्दैन, हामीले पनि गर्नुपर्छ नि त।
फोहोरै छैन अहिले, पहिलाको भन्दा धेरै सफा छ अहिले चाहिँ काठमाडौँ यो महानगरभित्र चाहिँ।
बाले गरिराख्नु है, यस्तै राम्रो राम्रो होस् हाम्रो देशमा, पछि हामीलाई पनि यही देशमा बस्नु मन लागोस् होइन, किन जानु बाहिर है, नेपाल यस्तो राम्रो भएपछि।
दिनुभएको थियो अनि हामीले पनि एक्सेप्ट गरेको यो अपर्च्युनिटी चाहिँ।
धेरै जो कुद्छ, धेरै जसले फोहोर ल्याउँछ ऊ विजेता हुन्छ। तिनकुनेबाट टोली अगाडि बढिसकेको छ। दर्शकवृन्द, कतिको फोहोर भेटिँदैछ बहिनी? कतिको भेट्दै हुनुहुन्छ है? ल, ओहो, यहाँ देख्न सक्नुहुन्छ फोहोर सङ्कलनको लागि टिमहरू एकदमै तयार हालतमा छन्, अगाडि बढिरहेका छन्।
तपाईँको पहिलो, दोस्रो, तेस्रो भयो भने पनि पुरस्कृत पनि हुनु भनेको त समग्रमा यसको उद्देश्य भनेको यस्तो कार्यक्रमहरू बेला बेलामा भइरहनुपर्छ।
हजुर, वितरण गर्दैछु, मान्छेले भेटिँदा लाग्ने।
हजुर आयोजक होइन?
हजुर, म भोलिन्टियर हो।
ए भोलिन्टियर, तपाईँ आफै दौडिने प्रतिस्पर्धी त होइन?
होइन होइन।
ए
यति धेरै युथ पनि हुँदैन थियो होला, because of बालेन शाह नै हो टुगेदर।
अहिले त एकदम धेरै लास्ट यो 6 मन्थ्समा एकदमै धेरै नै चेन्जेसहरू छ। अब जस्तै काठमाडौँ एकदम क्लिन देख्न सक्छौँ अहिले हामी।
सत्य तथ्य सार्वजनिक।